यो बाल्दै गर्दाखेरि ह्याप्पी क्रिसमस भन्नेछौँ।
के भन्नुभयो?
अलि स्टेज पर्फर्मेन्स है।
कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर।
फेरि पनि welcome, म नेक्स्ट डेमा छु गाइज। हिजोको भिडियो हेरिहाल्नु भयो अनि त्यही कुरा आज फेरि म रिपिट गर्दैछु। I mean आज बडा दिन होइन, भिडियो 11 गते अथवा 12 गते जतिखेर आए पनि आज चाहिँ हामी 10 गते अनि प्रभुको जन्मदिन मनाउन गइरहेका छौँ। स्वस्थ रहनुहोस् गाइज, व्यस्त रहनुहोस् जिन्दगीमा। स्वस्थ व्यस्त सबभन्दा ठुलो कुरो त्यही हो। ल आजको भिडियो पनि के कस्तो हुन्छ अन्तिमसम्म हेरेर माया ममता देखाउनुहुन्छ भन्ने म आशा राखेको छु। ल इन्जोय the video. अनि हाम्रो सबैजना यहाँ भेला भइसक्नु भएको छ। सङ्गति बस्न आयो हो कि नै? हो हो होइन? त्यही त के, तिमी आएको कि नै आज क्रिसमसमा न हो? हो आज क्रिसमस हो कि नै? हो होइन? के आएको अरे तिम्रो?
क्रिसमसको लागि।
क्रिसमसको लागि हो। कतिको एक्साइटेड छ?
धेरै धेरै धेरै। मुखमै पानी आइसक्यो मेरो केक खाने भने।
ए के खानलाई? ए बाबु यता सुन त, म तिमीलाई डिसिप्लिनको कुरो लास्टमा नचल्नु है, चल्नु नअरे।
Happy Christmas.
हाम्रो सङ्गति सुरु भइसकेछ।
ल अब हामी 5-7 मिनट पछाडि सुरु गर्छौँ। त्यही भएर अहिले चाहिँ हामी एउटा भजन गाउँछौँ।
हामी सबैजनालाई तपाईँले आशिषित बनाउनुहोस्। तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो जीवनमा सदा सर्वदा रहिरहने रहेको होस् प्रभु। अनि हामीले गर्ने हरेक क्रियाकलापबाट, गीतहरूबाट, भजनहरूबाट, वचनहरूबाट, सबै कुराबाट तपाईँको महिमा भएको होस्। प्रत्येकलाई तपाईँको अनुग्रहमा राखिदिनुहोस्। जति पनि तपाईँका छोराछोरीहरू आजको दिनमा यस ठाउँमा आउनुभयो, जति पनि आउँदै हुनुहुन्छ, उहाँ सबैलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। यहाँबाट उहाँहरू खाली हात होइन, तर उहाँले प्रशस्त मात्रामा तपाईँको आशिषका कुराहरू बोकेर जान सकेको होस्। प्रभु धन्यवाद दिँदछौँ। सञ्चालन गर्ने तपाईँका छोरीसँग तपाईँ रहनुहोस्, क्वायरमा रहने तपाईँका छोराछोरीहरूसँग तपाईँ रहनुहोस्, अनि वचन गर्ने दाससँग तपाईँ रहनुहोस् प्रभु। सुरुदेखि अझसम्म सबै भागहरूलाई हामी तपाईँको चरणमा राख्दछौँ। अनि कुनै पनि दुष्टका युक्तिहरू छ भने पनि म नासरत येशूको नाममा हामी इन्कार गर्दछौँ। धन्यवाद छ, माग्छौँ येशू प्रभुको नाममा।
आमेन।
धन्यवाद छ आदरणीय गुरुबालाई, उहाँले प्रार्थना गरेर गइसक्नु भएको छ। आउनुहोस् न, हामी यस घडी 49 नम्बरको भजन गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ र हामी सबैजना रमाहट गर्नेछौँ। सबैजनाले ताली बजाउँदै हामी गीत गाउँदै नाच्दै उफ्रँदै गर्नेछौँ।
हामी सुरु गर्नेछौँ अनि तपाईँहरू सायद यो ताली चाहिँ अलिक उत्साह बेसी देखाउनुहुन्छ होला है। तपाईँहरू उत्साहित हुनुहुन्छ? हामी सुरु गरौँ, तपाईँहरू हामीलाई साथ दिनुहुन्छ? सुरु गरौँ है त। ताली पुगेन, ताली।
कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भो, स्वर्ग।
ल ल
र मलाई हामीहरूलाई विश्वासी कार्यक्रममा आज हामीलाई यस ठाउँमा पुर्याउनु हुने आदरणीय गुरुबा र गुरुआमालाई हामी ताली बजाएर स्वागत गर्दैछौँ।
ल जानु गुरुआमा।
Happy Christmas,
Merry Christmas, happy Christmas,
merry Christmas. दाइले गुरुबालाई र भाउजूले चाहिँ गुरुआमालाई लगाइदिनु। ताली बजाउनुहोस्, ताली, ताली पुगेन है, ताली। हालेलुया।
आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद।
हाम्रो गुरुबा र गुरुआमालाई खाता लगाएर हामी स्वागत गऱ्यौँ। जिन्दगीको आश अर्धनिशामा सन्देश दिन भनी आयो हामी तिम्रै द्वारमा। अर्धनिशामा यीशु सन्देश दिन भनी आयो हामी तिम्रै द्वारमा।
सहर जेरुसलेम गाउँ बेथलेहेम जन्मेको छैमा बालक एक नर।
गाउँ यरूशलेम
सहर यरूशलेम गाउँ बेथलेहेम जन्मेको ठाउँमा बालक एक नर। ख्रीष्ट जीवदार येशू तारनहार, ख्रीष्ट जीवदार येशू तारनहार।
हात हल्लाउ न।
किनभने आयो हामी तिम्रो द्वारमा।
आमेन।
Happy Christmas.
महिमाको सबैले भयो लौ सुन सबैले, तालमा मामै सबैले भयो लौ सुन सबैले। चाकदुम दुम चाकदुम दुम चाकदुम चाकदुम याम्बो जारोमा
डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
र समुदायमा म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। आमेन।
आमेन
साँच्चै नै प्रभु येशू ख्रीष्टको धार्मिकता चाहिँ सदाकाल रहिरहनेछ। हुन्छ, यो समय चाहिँ हाम्रो क्वायर टिमलाई दिन चाहन्छु, उहाँले लिड गर्न सक्नुहुनेछ।
हुन्छ, समय दिनुभएको निम्ति हाम्रो सञ्चालक दिदीलाई धन्यवाद। तपाईँहरू उत्साहित हुनुहुन्छ?
आमेन
तपाईँहरू उत्साहित हुनुहुन्छ? अब प्रभुको आत्मा मेरो हृदयमा छ, म दाउद चाहिँ गाउनेछु, नाच्नेछु अनि उफ्रनेछु। हामी साँच्चै नै यो समय प्रभुको निम्ति गाउनेछौँ, उफ्रनेछौँ अनि नाच्नेछौँ। हालेलुया।
आमेन।
हुन्छ, हामी सुरु गर्नेछौँ।
मसीह, नमस्ते प्याफुला। यहाँ उपस्थित हुनुको मुख्य कारण भनेको चाहिँ येशू ख्रीष्ट तपाईको र मेरो निम्ति जन्मनुभयो। आमेन। आज कतिजनालाई थाहा छैन येशू ख्रीष्ट किन जन्मनुभयो भन्ने कुराको विषयमा। आज हामी बाइबलमा पढ्ने हो भने पनि येशू ख्रीष्टको जन्मको एउटा छुट्टै प्रकारको साक्षीहरू चाहिँ त्यहाँ राखेका कुराहरू चाहिँ हामी भेट्टाउँदछौँ है। अनि आज हामीले यहाँ मात्रै होइन, संसारका हरेक कुनामा, हरेक ठाउँ ठाउँमा गएर हेर्ने हो भने मानिसहरूले आज क्रिसमस भनेर चाहिँ सेलिब्रेसन गरिरहेका छन्, मनाइरहेका छन्। अनि उहाँ जन्मनु भएको कुरालाई आज प्रत्येक व्यक्तिहरूले हौसला उल्लासका साथ मानिसहरूले परमेश्वरको जन्मदिनलाई मनाइराखेका छन्। आमेन। अनि हामीले विशेष गरी हेर्ने भने तपाईँ विशेष गरी सपिङ मलतिर जानुभयो भने, कुनै सपिङ सेन्टरतिर जानुभयो भने त्यहाँ धेरै किसिमका रुखहरू राखेर, झिलमिलहरू राखेर म्यारी क्रिसमस भनेर राखिरहेका छन्। कतिजना व्यक्तिहरू आफ्नै तरिकाबाट क्रिसमसलाई मनाइराखेका छन्। कतिजनाले क्रिसमस जानेर मनाइराखेका छन् भने कतिजनाले क्रिसमस नजानेर मनाइराखेका छन्। अनि यो चाहिँ येशू ख्रीष्ट जन्मनु भएको हो, क्रिस्चियनहरूको चाहिँ बडा चाड हो, उत्सव हो, हामीले यसमा रमाउनु पर्छ, खुसी हुनुपर्छ भनेर चाहिँ कतिजना मानिसहरू त्यही त्यही लैलैमा लागेर आफ्नै तरिकाबाट चाहिँ क्रिसमस मनाइराखेका छन्। तर हामी यहाँ मण्डलीमा आउनुको उद्देश्य भनेको चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा जन्मिएको कारणले गर्दा आज तपाईँ र म यस ठाउँमा भेला भएका छौँ। आमेन। अनि यहाँ उपस्थित हुनुको मुख्य कारण भनेको चाहिँ उहाँको जन्मोत्सव मनाउनको निम्ति अनि उहाँको उत्सव मनाउनको निम्ति र उहाँलाई हामी धन्यवाद दिनको निम्ति चाहिँ आज हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। अनि येशू ख्रीष्ट जन्मनुको मुख्य उद्देश्य हामीलाई, मैले तपाईँहरूलाई केही कुराहरू मात्रै बताउँछु, म धेरै लामो तपाईँहरूको बिचमा जाँदिनँ, म तपाईँहरूलाई थोरै कुराहरू। क्रिसमसको अर्थ चाहिँ दुःख भोग्नेहरूको निम्ति चाहिँ हामी प्रार्थना गरौँ। आज धेरै मानिसहरू ख्रीष्टको निम्ति दुःख भोगिरहेका हुन्छन्। धेरै मानिसहरूले आज ख्रीष्टलाई नचिनेर आफ्नो जीवन व्यर्थमा गुमाइरहेका हुन्छन्। अनि त्यस्ता मानिसहरूको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? प्रार्थना गर्न छोड्नु हुँदैन। अनि बाइबलले भन्छ हामीले हृदयमा, हाम्रो हृदयमा हर हमेसा उहाँलाई चाहिँ के गर्नुपर्छ? पूजा गर्नुपर्छ। धन्यवाद हामीले दिन सिक्नुपर्छ। क्रिसमसको अर्थ यही नै हो। अनि आज तपाईँहरू म क्रिसमस सेलिब्रेसन गर्न आएका छौँ। तपाईँहरू म क्रिसमस सेलिब्रेसन गर्न आउनुको अर्थ भनेको चाहिँ येशू ख्रीष्टको ज्योति तपाईँको र मेरो बिचमा चम्कनु हो। येशू ख्रीष्टको ज्योति तपाईँको र मेरो बिचमा चम्कनु हो। अनि दोस्रोमा गएर हेर्ने भने येशू ख्रीष्टले आज तपाईँ र मलाई बचाउनु भएको छ। यदि जो कोही आज पनि येशू ख्रीष्टमा बाँचिएको छैनन् भने समय छँदै नै तपाईँ र मैले उहाँलाई विश्वास गरेको खण्डमा उहाँद्वारा पाउने त्यो अनुग्रह र त्यो शान्ति र त्यो पापबाट पाउने मुक्ति चाहिँ तपाईँ र मैले पाउँदछौँ। र तेस्रोमा गएर हामीले हेर्ने भने हामीले येशूबाट चाहिँ हामीलाई के आउँछ? शान्ति आउँछ। हो कि होइन? यदि हामीमा येशूमा हामी छौँ भने येशूद्वारा चाहिँ हामीले के पाउनेछौँ? शान्ति हामीले पाउनेछौँ। र अर्को कुरा चाहिँ अनि बाइबलले भन्दछ जो व्यक्तिले येशूबाट शान्ति पाउँछ त्यो व्यक्तिको हृदयमा सधैँ परमेश्वरले बास गर्नुहुनेछ। हो कि होइन? परमेश्वरले के गर्नुहुनेछ? बास गर्नुहुनेछ। अनि येशू चाहिँ हाम्रो उपहारहरूभन्दा, हामीले ल्याउने सबै थोकहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण चिज, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशू हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुभयो। आज हामी क्रिसमस मनाउँदैछौँ, सेलिब्रेसन गर्दैछौँ। अनि क्रिसमसको अर्थ यही हो। मैले तपाईँलाई बाइबलमा येशू ख्रीष्ट कसरी जन्मनु भयो भन्ने कुराको विषयमा मैले तपाईँलाई सिकाइनँ। तपाईँलाई मैले येशू ख्रीष्ट जन्मनुको उद्देश्यको विषयमा मैले तपाईँलाई बताएँ। यति मात्रै नभएर मैले तपाईँलाई क्रिसमसको अर्थ के रहेछ त भन्ने कुराको विषयमा हामी भेटायौँ। बाहिर मानिसहरूले अहिले तपाईँ बाहिर निस्किनुभयो भने धेरै मानिसहरूले क्रिसमस मनाइराखेका हुन्छन्, तर कतिले जानेर कतिले नजानेर। अनि हामीले जानेका छौँ क्रिसमसको अर्थ भनेको चाहिँ येशू ख्रीष्टको ज्योति चम्कनु हो। अनि येशू ख्रीष्टले तपाईँ र मलाई के गर्नुभयो? बचाउनु भयो। अनि येशू ख्रीष्टले तपाईँ र मलाई शान्ति दिनुभयो, हो कि होइन? अनि बाइबलले भन्छ येशू ख्रीष्ट तपाईँ र म सँगसँगै रहनुभयो र येशू ख्रीष्ट तपाईँको र मेरो निम्ति अन्य उपहारभन्दा सबैभन्दा ठुलो उपहार आज तपाईँ र मलाई परमेश्वरले दिनुभयो। के तपाईँ र मैले आज क्रिसमस मनाएका छौँ? के तपाईँ र म खुसी छौँ? आमेन। अनि यो क्रिसमसले के साँच्चै नै तपाईँको र मेरो हृदयमा येशू ख्रीष्ट जन्मिएको छ त? है, आज तपाईँको र मेरो हृदयमा येशू ख्रीष्ट जन्मिएको छ, त्यसै कारणले गर्दा हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। अनि परमेश्वरले हामी सबैजनालाई यो सानो छोटो वचनबाट हामी सबैजनालाई आशिष दिएको होस्। आमेन। हुन्छ, जय मसीह। तपाईँहरू सबैजनालाई मेरो परिवारको तर्फबाट, मण्डलीको तर्फबाट ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त, प्रशस्त अनि प्रशस्त हरेक कठिन परिस्थितिहरूमा परमेश्वरले तपाईँहरूलाई आशिष दिएको होस्। आमेन।
धन्यवाद छ आदरणीय गुरुबालाई, उहाँले हामीलाई एकदमै मिठो सन्देश छरेर जानुभएको छ। हामी उहाँलाई अझै पनि जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। येशू ख्रीष्ट जन्मिनु भएको उद्देश्य तपाईँहरूले आज थाहा पाउनुभयो होला, मलाई लाग्छ। येशू ख्रीष्ट चाहिँ किन जन्मनुभयो? आज तपाईँ र मलाई प्रेम साटासाट गर्नको निम्ति र तपाईँ र मलाई चाहिँ मुक्ति दिनको निम्ति चाहिँ आज यस संसारमा येशू ख्रीष्ट जन्मनु भएको छ। हुन्छ, आउनुहोस् हामी अब यस घडी हामी ग्रुप डान्सलाई हामी हेर्नेछौँ। ग्रुप डान्स गर्नको निम्ति जतिजना तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू भाइ बहिनीहरूलाई म अगाडि बोलाउन चाहन्छु, कृपया अगाडि आइदिनु होला। र उहाँहरू अगाडि आउँदै गर्नुहुँदाखेरि हामी सबैजना जोरदार ताली बजाएर अगाडि स्वागत गर्नेछौँ।
ताली ताली।
हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली, रातो पहेँलो बत्ती, आछु छु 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 छु, कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ, कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली, रातो पहेँलो बत्ती, आछु छु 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 छु, कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। चाँडो आउनुहोस् है सबैजना। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
के कस्तो हावा दाजु। ओहो ओहो, अँ अलि एकछिन स्टेज पर्फर्मेन्स है।
कहाँसम्म जाने यार बाटो बनिएको छ, अर्को बाटो यस्तो पनि छ, ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
सबैजनालाई जय मसीह है। मैले यो चाहिँ यसो सबैले नाचेको देखेर मलाई पनि नाचौँ नाचौँ जस्तो लागेर नाच्नु भयो। यो स्पेसल मैले यो कुनै प्र्याक्टिस बिनाको है, कुनै तालमेल मिलेन भने तपाईँले अप्ठ्यारो नमानिदिनु होला।
ताली।
मै पनि मै पनि मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा। आनन्दको दिन यो, हर्षको दिन यो, प्रेमको दिन यो, स्वतन्त्र दिन यो। मै पनि मै पनि मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा। नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा। शराबले जीवन नर्क झैँ थियो थियो, तितो र मिठोले रहरै मार्यो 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 मार्यो। खटेर जीवन हताश भयो, अबेला बनाएर भताइरह्यो। मै पनि मै पनि मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा।
बेटा, तुमसे ना हो पाएगा।
एउटा मात्रै भन्छु है, धेरै म बोल्दिनँ, 3-4वटा मैले गइसक्यो आज।
ल ठिक छ, राम्रो छ, मैले सुट गर्न पाएन कि।
प्रभु येशूको कृपा तपाईँ र तपाईँको परिवारमा सधैँ रहोस्।
आहा,
प्रभु येशूको कृपा तपाईँ र तपाईँको परिवारमा सधैँ रहोस्। सुख शान्ति र समृद्धिको बास तपाईँको घरमा भइरहोस्। सुख शान्ति र समृद्धिको बास तपाईँको घरमा भइरहोस्। सेतो हिउँ जस्तै पवित्र रहोस् तपाईँको सम्बन्ध। सेतो हिउँ जस्तै पवित्र रहोस् तपाईँको सम्बन्ध। यही छ मेरो क्रिसमसको एउटै सुन्दर प्रबन्ध। यही छ मेरो क्रिसमसको एउटै सुन्दर प्रबन्ध। Hallelujah!
आमेन।
Happy Christmas!
Merry Christmas.
Happy Christmas! Merry Christmas!
Blogger भाइ कता जानुभयो?
मेरो फोटोहरू एउटा नि खिचेको छैन, मलाई जहाँसम्म लाग्छ मेरो फोटोहरूलाई सेयर गर्नुहुन्छ है, होइन?
होइन, मैले फोटो त खिचेछु।
ओके, हामी मेरो मिसेसलाई म यहाँ बोलाउँछु अगाडि। मलाई थाहै थिएन। ओके, यो मिसेसले दुईजना। ओके, ल हामी यो बाल्दै गर्दाखेरि ह्याप्पी क्रिसमस भन्नेछौँ है।
Happy Merry Happy Christmas! Merry Christmas! Happy Christmas! हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सवको, हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सवको। Happy Merry Happy Christmas! Merry Christmas! Hallelujah! Hallelujah!
आदरणीय गुरुबालाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र म यहाँहरूबाट सबैजनाहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सबैजनालाई जय मसीह, नमस्कार।
जय मसीह, नमस्कार।
सबैजनालाई फेरि पनि जय मसीह। तपाईँहरू नउठिदिनुहोस् है, अब सकियो हाम्रो। विशेष गरी म यो समय यहाँ उपस्थित भएका छौँ। विशेष गरी म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आज उहाँ नजन्मिनु भएको भए आज हामी यसरी भेला हुन सक्ने थिएनौँ। अनि साथसाथै म धन्यवाद दिन चाहन्छु हाम्रो मण्डलीका सबै परिवारहरूलाई। अनि उहाँहरूले यसरी खुसीका साथ आज हाम्रो बिचमा क्रिसमस मनाउनको निम्ति हामीसँग उपस्थित हुनुभएको छ। र साथसाथै म धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन, हाम्रो मण्डली परिवारले गरेका निमन्त्रणालाई स्वीकार गरिकन आउनुहुने हाम्रा सम्पूर्ण हाम्रा आगन्तुकहरूलाई, हाम्रा अभिभावकहरूलाई, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बहुमूल्य समयलाई छोडेर आज यस ठाउँमा तपाईँहरू आउनुभयो र हामीसँग तपाईँहरू सँगसँगै सेलिब्रेसन गर्नुमा तपाईँले हामीलाई सहायता गर्नुभयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो क्वायर टिमलाई। उहाँले मिठोसँग हाम्रो बिचमा क्वायर ग्रुपमा हामीलाई सहायता गरिदिनु भयो अनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै लिडिङ गर्ने हाम्रा छोरीलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा बिचमा राम्रोसँग लिड गरेर उहाँले हाम्रो बिचमा सहायता गरिदिनु भयो। र साथसाथै म धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा हामीलाई खाना बनाएर सहायता गरिदिने हाम्रा जति पनि टिमहरू हुनुहुन्छ, हाम्रो सबै टिमहरूलाई चाहिँ खाना बनाउने टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अहिले हाम्रो बिचमा खाना तयार भएको छ, तपाईँहरू खाना नखाइकन नजानुहोला। त्यसैले गर्दा यी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी जोरदारका साथ उहाँहरूलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गरेर यहाँबाट छुट्नेछौँ। सुरुदेखि अन्तसम्म तपाईँले सबै कुरामा तपाईँले सहायता मद्दत गर्नुभएको लागि अब हामी छुट्नेछौँ। हाम्रो निम्ति तयार भएका ती खानामा पनि तपाईँले आशिष दिनुहोस् प्रभु। हामी प्रत्येकलाई तपाईँको अनुग्रहमा राखिदिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। आजको वचनद्वारा हामीलाई जुन कुराहरू सिकाएको छ त्यो अनुसार जीवनमा पनि हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता प्रभु तपाईँको दोस्रो आगमन हामी प्रत्येकलाई तपाईँको अनुग्रहमा राख्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। आमेन।